रास्वपाका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती विपक्षीको आलोचना नभई आफ्नै बाचा र व्यवहार बीचको दूरी देखिएको छ। रास्वपा परम्परागत राजनीतिक संस्कारको विकल्प बन्ने दावी गरेर उदाएको दल हो। त्यसैले रास्वपाका मन्त्री वा सांसदको एउटा सामान्य कमजोरीले पनि पुराना दलका नेताको कमजोरी भन्दा बढी राजनीतिक अर्थ राख्छ। जनताले रास्वपासँग केवल सरकार परिवर्तनको अपेक्षा गरेका थिएनन्, शासन गर्ने शैली परिवर्तनको समेत अपेक्षा गरेका थिए। मन्त्रीको विवादास्पद अभिव्यक्ति होस् वा सांसदको अमर्यादित व्यवहार, यी सामान्य राजनीतिक घटना मात्र होइनन्। यी घटनाले रास्वपाले निर्माण गरेको नयाँ राजनीतिक संस्कारको दाबीलाई नै परीक्षण गरिरहेका छन्। कतिपय सांसदका अभिव्यक्ति र गतिविधिमाथि संसदीय मर्यादाको प्रश्न उठेको छ। सरकारले कुनै पनि विषयमा हचुवाको भरमा निर्णय गर्ने, सांसदहरू मर्यादामा नबस्ने गतिविधि नै रास्वपाका लागि भारी बनेका छन्।
म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
यी घटनाले नयाँ राजनीतिक संस्कारको दाबी गर्ने रास्वपा कठिन मोडमा उभिन थालेको छ। यो समस्या सांसदको व्यवहारमा मात्र सीमित छैन। सरकारको निर्णय प्रक्रिया र मन्त्रीहरूको कार्यशैलीलाई लिएर पनि रास्वपाभित्रै असन्तुष्टि बढेको देखिन्छ। ग्यासको अभावदेखि बजार व्यवस्थापन, आर्थिक नीतिदेखि मन्त्रीहरूको सार्वजनिक प्रस्तुतिसम्मका विषयमा सत्तारूढ सांसदहरूले नै सरकारलाई जवाफदेही बन्न दबाब दिएका छन्। अर्कोतर्फ संसदको काम कारबाहीमा सांसदहरूको उपस्थिति समेत प्रश्नको विषय बनेको छ। सरकारसँग ठूलो संसदीय बहुमत हुँदाहुँदै महत्त्वपूर्ण विधेयकमाथि मतदान गर्न आवश्यक न्यूनतम उपस्थिति नपुग्दा संसदको प्रभावकारिता र सांसदहरूको जवाफदेहितामाथि प्रश्न उठेको छ। रास्वपाले चाहेको जस्तो नयाँ राजनीतिक शक्ति बन्ने हो भने भाषण र नाराभन्दा बढी संस्थागत सुशासन, स्पष्ट जिम्मेवारी, पारदर्शी निर्णय प्रक्रिया र परिणाममुखी शासन देखाउनु पर्नेछ। तर यसमा सरकारदेखि सांसदहरू नै चुकिरहेका छन्। यी सबै गतिविधिले बाहिर मात्र होइन, पार्टीभित्र समेत चिन्ता बढाएको छ।
हाम्रा क्रियाकलापहरूमा, हाम्रा गतिविधिहरूले, हाम्रा अभिव्यक्तिहरूले, कुनै पनि कुराले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्, म यहाँहरूसँग अनुरोध गर्न आएको छु। आफ्नै परिवारभित्र पनि कहिलेकाहीँ अनुरोध गर्नुपर्छ, आफ्नै परिवारका साथीहरू पनि मिलाउनुपर्छ, आफ्नै परिवारका साथीहरूलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको अर्थ म तपाईँहरूसँग असन्तुष्ट छैन, म तपाईँहरूप्रति गर्व गर्दछु कि म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। तर थोरै चिन्ता त लाग्ने रहेछ, जिम्मेवार भएपछि थोरै चिन्ता लाग्ने रहेछ।
सबै घटनाक्रम हेर्दा रास्वपाले पुरानै राजनीतिक संस्कार दोहोर्याउँदैछ कि वास्तवमै फरक राजनीतिक अभ्यास स्थापित गर्दैछ, यो प्रश्न यति बेला जबरजस्त रूपमा उठिरहेको छ। आगामी दिनमा सरकारका निर्णय, मन्त्रीहरूको कार्यशैली र रास्वपा सांसदहरूको व्यवहारले यसको जवाफ दिनेछ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।